देखिरहेछ हैन? देखियो कि देखेन? फेरि बोल्दैन। आयो हैन स्क्रिन?
देखिरहेको
ल, यो चाहिँ पहिलो च्याप्टर निकाल। जैविक विविधता भनेको जीवहरूमा पाइने फरकपन हो। यो जैविक भन्नाले जीव समुदाय भन्ने बुझिन्छ। अब तिमीले कपी अगाडि राख्नुपर्छ। मैले लेख भनेको कुरा फ्याट्ट लेख्ने, अरू नभएका कुराहरूलाई म यहाँ कतिपय कुराहरू यहीँ हाइलाइट गर्छु, कतिपय कुराहरू म लेख भन्छु त्यहाँ लेख्ने। यो किन बढी मात्रामा इम्पोर्टेन्ट छ भने नि हामीले 9 क्लासमा 10 क्लासमा गएर यो पढ्नुपर्छ, एकदमै अझै डिटेलमा हामीले त्यहाँ पढ्नुपर्छ। अझै त्यो मात्रै भएन, भोलि 10 क्लास पास गरेर तिमीहरू लोकसेवा पढ्न जान्छौ, खरदारको जाँच लेख्न जान्छौ, कुनै जागिर खान जान्छौ, त्यतिखेर यी सबै कुराहरू त्यहाँ आउँछन्। जैविक विविधता भनेको के हो, पारिस्थितिक पद्धति भनेको के हो हैन, अनि जैविक विविधता कति प्रकारका हुन्छन्, किन जीवहरूमा किन फरकपन आउँछ, यी सबै कुराहरू हामीले यहाँनिर रोक्छौँ। जैविक वस्तुहरूको सङ्ख्या, किसिम, वंशाणु, पारिस्थितिक पद्धति सबैको समष्टिगत रूपमा हामी जैविक अथवा जीव समुदायमा पाइने भिन्नतालाई हामी जैविक विविधता भन्छौँ। जैविक भन्ने शब्दले जीव समुदायलाई जनाउँछ, जसले श्वास प्रश्वास भएको गर्छन्, जसको जीवन प्रक्रिया सुरु हुन्छ हैन। यो ढुङ्गा, माटो, हावा, पानी यस्ता चिजहरूको त जीवन प्रक्रिया हुँदैन, यी त निर्जीव वस्तुहरू हुन् हैन, यी भौतिक वस्तुहरू हुन्। जैविक वस्तुहरू भनेका जन्मिने, आफ्नो जीवनकालमा बाँच्ने, मर्ने, जाने हैन, आफ्नो लाइफको अन्तिममा गएर सकिने, अनि फेरि जमिनमा पस्ने, जमिनमा भएका ब्याक्टेरिया फन्जाइहरूले त्यसलाई फेरि कुहाउने, सडाउने, माटोमा मिलाउने र यो प्रक्रिया चलिरहने खालका यस्ता जीवहरूलाई हामी जैविक संसार भन्छौँ, जैविक वस्तुहरू भन्छौँ। यिनै जैविक वस्तुहरूमा पाइने भिन्नता, फरकपन र तिनीहरूको बिचको भेरिएसनलाई नै हामी बायोडाइभर्सिटी अथवा जैविक विविधता भन्छौँ। यहाँ हेर, यहाँनिर के भनेको छ भने प्रकृतिमा विभिन्न प्रकारका चराचुरुङ्गी तथा पशुपन्छीहरू छन्। पृथ्वीमा मानिस लगायत विभिन्न प्रकारका जीवजन्तु, पशुपन्छी, बोट बिरुवा, सूक्ष्म जीव आदि रहेका छन्। तिनीहरूको बिचमा धेरै धेरै कुराहरूमा विविधता पाइन्छ भनेको फरक फरक भिन्नता पाइन्छ। हरेक जीवित प्राणी एवं वनस्पतिको आकार, प्रकार, नाप, स्वभाव एवं विशेषता फरक पर्ने भएकाले यिनीहरू छुट्टा छुट्टै वासस्थानमा पाइन्छन्। यिनै जैविक वस्तुहरूको सङ्ख्या, किसिम, वंशाणु र पारिस्थितिक प्रणालीको समष्टिगत रूपलाई नै हामी जैविक विविधता भन्छौँ। जैविक विविधताको परिभाषा के हो भनेर सोध्यो भने यो यति कुरा लेख्नु पर्यो यहाँसम्म है। यहाँ अहिलेलाई यो हाम्रो रेकर्ड भइराखेको हुन्छ, अहिलेलाई तिमीहरू केही गर्नु परेन, एकैछिन पख। यो अहिले यहाँ हामीले यहाँ म अलिकति हाइलाइट गरिदिन्छु, पढ्नुपर्ने कुराहरूलाई म यहाँबाट हाइलाइट गरिदिन्छु। जैविक विविधता हो, जैविक विविधता परिभाषा लेख भनेर हामीलाई कसैले सोध्यो भने नि यहाँदेखि पछाडि यति यहाँसम्मका कुराहरू तिमीहरूले लेख्नुपर्छ है। यहाँ मैले हाइलाइट गरिदिएको छु। जैविक वस्तुहरूको सङ्ख्या, किसिम, वंशाणु, पारिस्थितिक प्रणालीको समष्टिगत रूपलाई नै जैविक विविधता भनिन्छ। अथवा जीवित प्राणीहरूमा पाइने फरकपनलाई सजिलो अर्थमा भन्नु पर्यो भने सम्पूर्ण जीवित प्राणीहरूमा पाइने फरकपनलाई जैविक विविधता भनिन्छ। यहाँ भनेको छ समष्टिगत रूपमा जैविक विविधताले पृथ्वीमा रहेका जीवित सम्पदाको कुल सङ्ख्या र तिनीहरूको भिन्नतालाई जनाउँदछ। This is called biodiversity. बायोको अर्थ जीव, डाइभर्सिटी भनेको तिनीहरूको डिफरेन्स हैन। जैविक विविधता मुख्य रूपमा तीन प्रकारका हुन्छन्। परीक्षामा सोध्छ तिमीलाई जैविक विविधता भनेको के हो, यसका प्रकार लेख भनेर तिमीलाई 2 नम्बरको क्वेसन आउँछ। 2 नम्बरमा तीनवटा प्रकार लेख्ने, एउटा पारिस्थितिक प्रणालीको विविधता, अर्को छ वंशाणुगत विविधता, अर्को प्रजाति विविधता भनेर हैन तीन खालका विविधताहरू छन्। अब तिनै विविधताका बारेमा हामीले भनौँ। जैविक विविधता पहिलो पारिस्थितिक पद्धतिको तिमीले लेख्ने, अब लेख्ने है जैविक विविधता भन्ने टपिक लेख्ने। जैविक विविधता भनेको के हो, मैले हाइलाइट गरिदिएको छु, यो डेफिनेसन लेख्ने। मैले अघि भनिसकेँ नि, जीवित प्राणीहरूमा तिनीहरूको सङ्ख्यामा, तिनीहरूको वासस्थानमा, तिनीहरूको खानदानमा, तिनीहरूको लवाइ खवाइ, चलन चालचलन, बाँच्ने आधारका आधारमा होइन, बाँच्ने तरिकाका आधारमा जति पनि भिन्नता आउँछ त्यो सबैलाई हामी जैविक विविधता बायोडाइभर्सिटी भन्छौँ। पारिस्थितिक प्रणाली भनेको हामी अघि अघि मैले भने नि पृथ्वीमा विभिन्न जैविक वस्तुहरू हुन्छन्, ढुङ्गा, माटो, जल, पानी होइन, यी वायु, यी घाम, यी यस्ता भन्ने जस्तालाई हामी भौतिक वस्तु भन्छौँ, अबायोटिक फ्याक्टर भन्छौँ भने हामी विभिन्न वनस्पति, जीवजन्तु होइन लगायतका यी सजीव वस्तुहरूलाई हामी जैविक तत्त्वहरू, बायोटिक फ्याक्टर भन्छौँ। यिनै जैविक तत्त्व र अजैविक तत्त्वहरूको बिचमा एक प्रकारको अन्तर सम्बन्ध हुन्छ। किन हावा पानी भएन भने हामी बाँच्न सक्दैनौँ।
हैन। वन जङ्गल भएन भने हामी बाँच्न सक्दैनौँ। यही वन जङ्गलबाट प्राप्त हुने अक्सिजनहरू हामी पाउँछौँ। हामीले फालेको कार्बन डाइअक्साइडहरू वन जङ्गलहरूले लिन्छन्, हैन। यो सूर्यको प्रकाश भएन भने कुनै पनि बिरुवाहरूले खाना बनाउन सक्दैनन्। त्यसैले प्रकृतिमा यी जैविक वस्तु र भौतिक वस्तुहरूको एक अर्कामा घनिष्ठ सम्बन्ध हुन्छ। यही घनिष्ठ सम्बन्धको कारणले गर्दा एउटा सिस्टम हुन्छ, एउटा पद्धति बसेको हुन्छ। त्यो पद्धतिलाई पारिस्थितिक पद्धति, इकोसिस्टम भन्छौँ हामी। अनि यही पारिस्थितिक प्रणालीमा जे जति भिन्नता हुन्छ नि, यसैलाई हामी पारिस्थितिक पद्धति।
यसैलाई हामी पारिस्थितिक
कसले दुईवटा डिभाइस कसले युज गरिरहेछ? यो आफ्नो माइक अफ गर,
कसले दुईवटा डिभाइस कसले युज गरिरहेको
आफ्नो माइक अफ गर। मैले बोलेको यतै इको आइरहेछ है। आफ्नो माइक अफ गर्ने, अनि मैले सोधेको कुरा नबुझेको कुरा मात्रै तिमीहरूले अन गर्ने भनिहाल्ने, सोधिहाल्ने। अब यहाँ यही मैले अघि भनिसकेँ, पारिस्थितिक पद्धति भनेको के हो भने यो वातावरणमा हाम्रो समुदायमा भएका जैविक वस्तु र भौतिक वस्तुहरूको अन्तर सम्बन्धबाट एउटा सिस्टमको निर्माण हुन्छ, एउटा पद्धतिको निर्माण हुन्छ, एउटा प्रणालीको निर्माण हुन्छ। त्यही प्रणालीलाई हामी पारिस्थितिक प्रणाली भन्छौँ। यो पारिस्थितिक प्रणाली पनि विभिन्न पृथ्वीको भू बनोट, हावापानी, अनि यसको भौगोलिक धरातल, सिमसार, खोला नाला सबै ठाउँमा फरक फरक हुन्छ, होइन। त्यसैले यसैलाई हामी पारिस्थितिक प्रणालीको भिन्नता अथवा इकोसिस्टम डाइभर्सिटी भन्छौँ। यहाँ भनेको छ सजीव, निर्जीव तथा भौतिक वातावरण बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। यही सम्बन्धले गर्दा कुनै पनि स्थानमा निश्चित प्रकारको पारिस्थितिक प्रणालीको निर्माण हुन्छ। पारिस्थितिक प्रणाली भन्ने बित्तिकै हामीले के अघि मैले के भने त यो वातावरणमा भएका जैविक वस्तुहरू र भौतिक वस्तुहरूको बीचको अन्तर सम्बन्धले गर्दा एउटा प्रणाली विकसित भएको हुन्छ। यही प्रणालीलाई हामी पारिस्थितिक प्रणाली भन्छौँ। पारिस्थितिक प्रणाली ठाउँ अनुसार फरक फरक हुन्छ। हरेक पारिस्थितिक प्रणालीमा त्यो जैविक वस्तुहरू हुन्छन्, भौतिक वस्तुहरू हुन्छन्। त्यसमध्येमा पनि जैविक वस्तुहरूलाई नै हामी विभिन्न उत्पादक, उपभोक्ता, विच्छेदक हामीले विभिन्न भागमा विभाजन गर्छौँ। यो उत्पादक, उपभोक्ता, विच्छेदकको बारेमा हामीले 9 कक्षामा गएर पढौँला। अब अहिलेलाई हामी यसको सर्फेस कुरा मात्रै बुझेर जाने। पृथ्वीमा जलीय पारिस्थितिक प्रणाली भनेको पानी जम्मा भएको ठाउँमा हुने पारिस्थितिक प्रणालीलाई जलीय पारिस्थितिक प्रणाली भन्छौँ भने यो पानी नभएको ठाउँमा जमिनमा हुने पारिस्थितिक प्रणालीलाई हामी जमिनको जलीय यो स्थलीय पारिस्थितिक प्रणाली, टेरेस्ट्रियल इकोसिस्टम भन्छौँ। भू बनोट र हावापानीको हिसाबले यी प्रणालीहरूमा पनि विविधता पाइन्छ। जलीय पारिस्थितिक प्रणाली समुद्र, नदीनाला, खोला, ताल, पोखरी, सिमसार गरी विभिन्न प्रकारका हुन्छन् भने पहाड, हिमाल, तराई, मरुभूमि आदि ठाउँको पारिस्थितिक प्रणाली पनि फरक फरक हुन्छ। भू बनोट र हावापानीको भिन्नताले नेपालको जलीय र स्थलीय पारिस्थितिक प्रणालीमा विविधता आउँछ। कहिलेकाहीँ क्वेसन सोध्छ, पारिस्थितिक प्रणालीमा विविधता आउने कारण के हो भनेर क्वेसन सोध्यो भने यही हो, भू बनोट र हावापानीको भिन्नताले गर्दा नेपालको जलीय र स्थलीय पारिस्थितिक प्रणालीमा भिन्नता पाइन्छ। यस पारिस्थितिक प्रणालीको विविधताले हाम्रो देशमा जीवजन्तु तथा वनस्पतिहरूमा पनि भिन्नता पाइन्छ। अब दोस्रो छ प्रजाति विविधता। प्रजाति भनेको आफू जस्तै सन्तान उत्पादन गर्ने, वंशाणुगत रूपमा यो वंशाणुक्रम वृद्धि गर्दै गर्दै जाने जीवहरूलाई हामी प्रजाति भन्छौँ। एकै किसिमका जीवहरू जसले आफू जस्तै सन्तान उत्पादन गर्छन्, यस्तालाई हामी प्रजाति भन्छौँ। जस्तो मान्छेको प्रजाति हामी भयौँ, अर्को घस्रने जीवहरूको प्रजाति हुन्छ, अर्को चाहिँ अब पानीभित्र बस्ने जीवहरूको प्रजाति हुन्छ, उड्ने जीवहरूको प्रजाति हुन्छ। त्यसैले आफू जस्तै वंशानुक्रम वृद्धि गर्न सक्ने जीवहरूको समूहलाई हामी प्रजाति भन्छौँ। यो प्रजातिहरू पनि प्रजाति प्रजातिहरूमा नै भिन्नता पाइन्छ। जस्तो चराहरूमा पाइने गुण माछाहरूमा पाइँदैन, माछाहरूमा पाइने गुण यो सर्प जस्ता घस्रिने जीवहरूमा पाइँदैन, सर्पमा पाइने जीवहरू यो उफ्रेर हिँड्ने, जमिनमा बस्ने, पानीमा बस्ने भ्यागुताहरू जस्ता जीवमा पाइँदैन। त्यो भ्यागुताहरू जस्तो जीवमा पाइने गुण हाम्रो स्तनधारी हामी मानिस लगायतका जीवहरूमा पाइँदैन। त्यसैले हरेक प्रजाति प्रजाति बिचमा पनि एक अर्कामा भिन्नता पाइन्छ। यसैलाई हामी प्रजाति भिन्नता, विविधता, स्पेसिस डाइभर्सिटी भन्छौँ है। प्रजाति प्रजातिहरूमा पाइने भिन्नतालाई हामी प्रजाति भिन्नता भन्छौँ। यहाँनिर मैले हाइलाइट गरिदिएका कुराहरू एकदम इम्पोर्टेन्ट भएर मैले यहाँ हाइलाइट गरिदिएको हुन्छ। पृथ्वीमा पाइने सजीवहरू एकै हुँदैनन्, सबै सजीवहरूको कुनै न कुनै रूपले भिन्नता रहेको हुन्छ। एक प्रजातिका वनस्पति वा जन्तु अर्कोभन्दा भिन्न रहेका हुन्छन्। हामीले हाम्रो वरपर रहेको वनस्पतिलाई रुख, झाडी, लेउ, झ्याउ, लहरा आदि नामले आधारमा छुट्याउँछौँ। भिन्नताका आधारमा पनि यिनीहरूको नाम र किसिममा फरकपन पाउँछ। यसै गरी जीवजन्तुहरूको किसिम प्रजातिलाई छुट्याउने क्रममा उनीहरूलाई गाई, भैँसी, बाख्रा, कुखुरा, फट्याङ्ग्रा आदि नामाकरण गरिन्छ। बाहिरी रूपमा हेर्दा कतिपय गुणहरू उस्तै लागे पनि हरेक प्रजातिमा केही न केही फरकपन आउँछ। उदाहरणका लागि स्तनधारी प्राणीलाई लिन सकिन्छ। गाई र भैँसी दुवै स्तनधारी प्राणी हुन्, तर यिनीहरूको बीच पाइने विविध गुणहरू पनि फरक फरक छन्। त्यसैले यिनीहरूलाई हामी प्रजाति भिन्नता भन्छौँ। अर्को छ वंशाणुगत भिन्नता। एउटै आमा बाबुबाट जन्मिएका बच्चा बच्चीहरू पनि फरक फरक हुन्छन्। यिनीहरूमा पाउने जिन उस्तै होला र त्यही पनि बाहिरबाट हेर्दाखेरि यिनीहरू फरक फरक देखिन्छन्। यिनीहरूको प्रत्येक वंशमा पाइने सन्तानहरूमा देखिने फरकपनलाई हामी वंशाणुगत भिन्नता, जेनेटिक डाइभर्सिटी भन्छौँ। तेस्रो नम्बरमा हामीले पढ्ने अर्को पारिस्थितिक पद्धतिको यो भिन्नता छ वंशाणुगत विविधता, जेनेटिक डाइभर्सिटी। तिमीले यो पैँ पेज रूपमा लेख्ने। यो प्रजातिभित्रका सम्पूर्ण वंशाणुहरूको समूह, किसिम तथा फरकपनलाई नै हामी वंशाणुगत भिन्नता, जेनेटिक डाइभर्सिटी भन्छौँ। यहाँनिर हेर्नुहोला, प्रजातिभित्रका सम्पूर्ण वंशाणुहरूको समूह, किसिम तथा फरकपनलाई हामी फरकपनालाई नै यो फरकपन भन्नेलाई एक ठाउँमा लेख्ने, लाईलाई छुट्टै लेख्ने, यहाँ जोडिएको छैन। वंशाणुगत विविधता, जेनेटिक डाइभर्सिटी भनिन्छ। प्रत्येक जीवहरूमा तिनीहरूले आमा बाबुबाट पैतृक गुणहरू सरेर आएका हुन्छन्। सजीवमा आमा बाबुबाट नयाँ सन्तानहरूमा पैतृक गुण सार्ने रसायनलाई हामी वंशाणु अथवा जिन भन्छौँ। हरेक यो जिनको कारणले गर्दाखेरि वंशाणुगत भिन्नता आउँछ। वंशाणुगत विविधता जीवहरूको सङ्ख्यामा, जनसङ्ख्यामा भर पर्छ। जनसङ्ख्या वृद्धिसँगै वंशाणुगत विविधता पनि बढ्दै जान्छ। वंशाणुगत विविधताले निश्चित प्रजातिभित्रको भिन्नतालाई बुझाउँछ। जस्तै मानिसहरू अन्तर्गत पनि निग्रो, यो निग्रो भनेको नि यो अफ्रिका महादेशतिर काला वर्णका मानिसहरूलाई हामी निग्रो भन्छौँ, हप्सी जाति भन्छौँ नि हामी, एकदमै हप्सी त्यो अफ्रिका महादेशतिर पर्ने जातिहरूलाई हामी निग्रो भन्छौँ। आर्यन भनेको हामी यो ब्राह्मण क्षेत्री समुदायका मान्छेहरू होइन, यो हामी जुन हामी पृथ्वीमा बस्छौँ ब्राह्मण क्षेत्री आफूलाई जुन समुदाय भन्छौँ यस्तोलाई आर्यन समुदाय भन्छ। अर्को मङ्गोल समुदाय हुन्छ जसलाई हामी मतवाली जात भन्छौँ होइन, राई लिम्बू मगर, जसले अलिकति यो मदिरापान त सबैले सेवन गर्छन्, तैपनि हाम्रो एउटा समाजमा एउटा नाम राखिएको छ यसो लिम्बू जातिहरू, राई लिम्बूहरू, यस्ता जातिहरूलाई हामी मङ्गोल भन्छौँ। सबै यसो फ्याट्ट हेऱ्यो भने पनि त्यो एउटा यो लिम्बू र यो बाहुन हो भने अनुहार हेरेरै छुट्टिन्छ होइन, किन त्यो उनीहरूको बिचमा एउटा प्रजातिगत भिन्नता हो। अब ठ्याक्कै हेऱ्यो भने यो बाहुन हो, यो छेत्री हो, अथवा यो चाहिँ लिम्बू हो, यो चाहिँ राई हो, यो चाहिँ मगर हो, यसो हेर्दाखेरि यो हामी काठमाडौँमा बस्ने यो नेवार हो, बाहिरबाट आएर बस्ने यो चाहिँ यो बाहिरबाट आएको यो चाहिँ अब काठे हो, यस्ता नामहरू हामी हेर्ने बित्तिकै चिन्छौँ होइन। यसैलाई नै हामी वंशाणुगत भिन्नता, विविधता भन्छौँ, जेनेटिक डाइभर्सिटी भन्छौँ। वंशाणुका कारणले गर्दाखेरि पनि हरेक सन्तानहरूमा देखिने फरकपनलाई हामी वंशाणुगत विविधता, जेनेटिक डाइभर्सिटी भन्छौँ। अब यहाँदेखि पछाडि हामीले दिगो विकास भन्ने एउटा प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्ट भन्छौँ। दिगो विकास भन्ने बित्तिकै भविष्यपरक विकास हो, टिकाउ र विकास पनि भन्ने गरिन्छ। यी शब्दहरू ख्याल गर्ने, दिगो विकासको अर्को नाम हो टिकाउ र विकास है, यसलाई टिकाउ र विकास भन्ने पनि गरिन्छ। दिगो विकास एउटा तिमीले टपिक लेख त दिगो विकास भनेर। अनि त्यसका विभिन्न एउटा यसलाई भविष्यपरक विकास पनि भनिन्छ होइन, फ्युचर ओरिएन्टेड डेभलपमेन्ट पनि भनिन्छ यसलाई। तिमीलाई परीक्षामा दिगो विकास भनेको के हो भनेर क्वेसन सोधिहाल्यो भने नि कम्तीमा मैले लेखिदिएका मात्रै यो एक एकवटा शब्दहरू लेख्न जान्नु पर्यो क्या। दिगो विकास भन्ने बित्तिकै भविष्यपरक विकास भनेर एउटा शब्द लेख्यो भने पनि हुन्छ। अर्को के लेख्ने, टिकाउ र विकास भन्ने पनि, किनभने यो विकास पनि गर्ने, त्यसलाई लामो समयसम्म टिकाउने पनि भन्न खोजेको क्या। विकास भनेको कुनै पनि क्षेत्रमा भएको सकारात्मक परिवर्तन हो, पोजिटिभ चेन्ज हो। परिवर्तन दुई प्रकारको हुन्छ, एउटा नकारात्मक परिवर्तन हुन्छ, एउटा सकारात्मक परिवर्तन हुन्छ। नकारात्मक परिवर्तनले हामीहरूलाई वातावरणलाई अथवा हाम्रो वरिपरि फाइदा गर्दैन, त्यसले बेफाइदा गर्छ भने सकारात्मक परिवर्तनले हामी लगायत सम्पूर्ण जीव समुदायहरूलाई फाइदा गर्छ। यसरी जीव समुदायलाई फाइदा गर्ने विकासलाई हामी सकारात्मक विकास अथवा समग्रमा विकास भन्छौँ। यही विकास गर्ने क्रममा धेरै लामो समयसम्म हुने विकासलाई हामी दिगो विकास भन्छौँ, सस्टेनेबल डेभलपमेन्ट भन्छौँ, भविष्यपरक विकास भन्छौँ। वर्तमान पुस्ताका आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा भावी पुस्ताका आवश्यकताहरूलाई असर नपर्ने गरी गरिएका विकासलाई हामी दिगो विकास भन्छौँ। त्यसैले प्रकृतिमा कुनै पनि खालको असर नपुर्याइकन, आउँदा पिँढीहरूलाई कुनै पनि असर नपुर्याइकन अहिले वर्तमानमा गरिने विकासलाई हामी दिगो विकास भन्छौँ। त्यसैले दिगो विकासका बारेमा तिमीले कति के के कुराहरू दिगो विकास भनिन्छ, प्राकृतिक वातावरणलाई जोगाउँदै, अब यसको लागि परिभाषा तिमीले के के लेख्ने भन्दा यहाँदेखि यति कुरा लेखे पनि हुन्छ है।
प्राकृतिक वातावरणलाई जोगाउँदै विकास निर्माणका कार्य गर्नुपर्दछ। यस प्रकारको विकासलाई दिगो विकास भनिन्छ। दिगो विकासले हालको पुस्ता र भविष्यको पुस्तालाई समेत फाइदा पुर्याउँछ, त्यसैले त यसलाई भविष्यपरक विकास भनिन्छ। दिगो विकासलाई टिकाउ र विकास पनि भनिन्छ। लामो समयसम्म टिक्ने विकासलाई दिगो विकास भनिन्छ। हाम्रो गाउँको बाटो पिच गर्यो, त्यो पिच एक महिनामा नै बिग्रेर गयो भने त्यसलाई दिगो विकास, त्यो विकास भनिँदैन, त्यो बिग्रेको जान्छ हैन। त्यसलाई हामी सर्ट टर्म डेभलपमेन्ट भन्छौँ हैन, छोटो समयको लागि विकास भन्छौँ। त्यसैले दिगो विकास भन्नाले विकास क्षेत्रमा सुधार ल्याउनलाई, विषय वा क्षेत्रमा सुधार ल्याउनलाई हामी विकास भनिन्छ। सुधार भनेको सकारात्मक परिवर्तन हो। मानिसले आफ्नो हितका लागि विभिन्न सुधारात्मक कार्यहरू गर्दछन्। यस प्रक्रियामा मानिसले प्राकृतिक वातावरणलाई परिवर्तन गर्दै कृत्रिम वातावरणको निर्माण गर्दछन्। यसरी प्राकृतिक वातावरण बिग्रन जान्छ र यदि प्राकृतिक वातावरण असर पुग्नु भएमा त्यसैले मानव निर्मित वातावरणलाई नोक्सान पुर्याउँदछ, विकास संरचनाहरू नाश हुन पुग्छन्। त्यसैले प्राकृतिक वातावरणलाई जोगाउँदै विकास निर्माणका कार्य गर्नुपर्दछ। यस प्रकारको विकासलाई हामी दिगो विकास भन्दछौँ। दिगो विकासले पृथ्वी र मानिस दुवैलाई संरक्षण र सम्वर्धन गर्दछ। त्यसैले मानिसले गर्ने सबै विकास निर्माण क्रियाकलापहरू वातावरण अनुकूल हुनुपर्दछ। दिगो विकासका प्रमुख सिद्धान्तहरू। अब दिगो विकास भनेको के हो? अब भविष्यपरक विकासलाई दिगो विकास भनिन्छ, टिकाउ विकासलाई दिगो विकास भनिन्छ। अनि अर्को एउटा स्टेटमेन्ट लेख त तिमीहरू फटाफट है, म छिटो छिटो भन्छु, हाम्रो टाइम सकिन आँटिसक्यो, हाम्रो 1 बजीदेखि अर्को क्लास होला तिमीहरूको। वर्तमान पुस्ताका आवश्यकताहरू पुरा गर्दा, फटाफट लेख त, वर्तमानका आवश्यकताहरू पुरा गर्दा भविष्यका पुस्तालाई असर नपुर्याइकन, वर्तमानका आवश्यकताहरू पुरा गर्ने क्रममा पुरा गर्दा भविष्यका पुस्ताहरूलाई असर नपर्ने गरी गरिएको विकासलाई दिगो विकास भनिन्छ है, सस्टेनेबल डेभलपमेन्ट भनिन्छ। यसका केही सिद्धान्तहरू छन्, यी सिद्धान्तहरू कपीमा लेख्ने, 1 2 3 गर्दै लेख्ने। पारिस्थितिक पद्धतिको संरक्षण हैन एकमा, अर्को छ जैविक विविधताको संरक्षण, यो कण्ठ गर्नु पर्यो है, ख्याल गर्नु पर्यो। दिगो विकासका सिद्धान्तहरू भनेर जस्तो 1 भनेर यो यसलाई कण्ठ गर्नु पर्यो। जैविक विविधताको संरक्षण, दिगो विकासले गर्दाखेरि जैविक विविधताको संरक्षण हुन्छ, कन्जर्भेसन बायोडाइभर्सिटी। समाजको दिगो विकास हुन्छ, लङ लास्टिङ विकास हुन्छ हैन, डेभलप लामो समयसम्म विकास रहन्छ। पारिस्थितिक प्रणालीको संरक्षण हुन्छ हैन, यी कुराहरू कण्ठ गर्नु पर्यो। जनसङ्ख्याको नियन्त्रण हुन्छ, पपुलेसन कन्ट्रोल हुन्छ। दिगो विकासको बारेमा गयो भने धेरै जनसङ्ख्या भयो भने के हुन्छ त, भोलि हाम्रो धेरै जमिन कम हुन्छ, जमिन कमी भइसकेपछि जङ्गलको फडानी गर्ने काम गर्छ, जसले गर्दा प्राकृतिक संरक्षण र प्राकृतिक वातावरण बिग्रन्छ। त्यसैले जनसङ्ख्या नियन्त्रण गर्नुपर्छ। मानवीय स्रोतको विकास गर्नुपर्छ, जनसहभागितामा वृद्धि गर्नुपर्छ, सांस्कृतिक सम्पदाको संरक्षण गर्नुपर्छ हैन। पृथ्वीको वहन क्षमताभित्र रहने, हाम्रो पृथ्वीले जति कुरा थाम्न सक्छ त्यति मात्रै रहनुपर्छ भन्न खोजेको हैन। पृथ्वीकोले कति कुरा थाम्न सक्छ, मानिलिउँ पृथ्वीले 100 न्युटन अथवा 100 क्विन्टल तौल थाम्न सक्छ भने त्योभन्दा बढी त्यसलाई लोड दिनु हुँदैन भन्न खोजेको क्या। वहन क्षमता भनेको जति त्यति पृथ्वीमा भएका साधन स्रोतले जति कुरा धान्न सक्छ त्यसैलाई वहन क्षमता भनिन्छ। मानिसले गर्ने विकास निर्माणका कार्यहरू पृथ्वीमा भएका साधन र स्रोतहरूले धान्न सक्ने हुनुपर्दछ। मानिसले चाहिएको जति वस्तुहरू पृथ्वीबाट प्राप्त हुँदैनन्। पृथ्वीको थाम्न र धान्न सक्ने क्षमतालाई सीमित हुन्छ, क्षमता सीमित हुन्छ। मानिसको असीमित आवश्यकताहरूलाई पृथ्वीमा विद्यमान सीमित स्रोत र साधनले धान्न सक्दैन। यो प्राकृतिक स्रोतको अधिक उपयोगले वातावरणमा नकारात्मक असर पर्दछ। त्यसैले हामीले पृथ्वीको वहन क्षमतालाई दृष्टिगत गरी विकास निर्माणका कार्यहरू संलग्न भनेको हामीले विकास निर्माणका कार्य गर्दा त्यो पृथ्वीले त्यति कार्यलाई थाम्न सक्छ कि सक्दैन भन्ने कुराको हेक्का राख्नु पर्दछ। मानिलिउँ हामीले एउटा पहाडलाई फोरेर गाडीको बाटो बनाउँदैछौँ अरे, त्यो पहाडलाई गाडीको बाटो खन्दाखेरि त्यो माथिदेखिको पहाड सबै झरेर गइदियो भने हामीले बनाएको बाटोभन्दा त्यहाँ बढी जमिनको क्षति हुन्छ होइन। यस्ता कुरालाई त्यसैले त भनिन्छ नि, यो वातावरणको र विकास गर्नुभन्दा पहिले त्यसको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्छ अथवा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ भनेको यही हो। त्यसले वातावरणमा कतिको प्रभाव पार्छ भन्ने कुरा पहिल्यै मूल्याङ्कन हुनुपर्दछ र मात्रै विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउँदछ। यिनै 6-7 वटा हामीले प्राकृतिक जैविक पारिस्थितिक पद्धतिका 6-7 वटा हामीले यहाँनिर सिद्धान्तहरू पढ्यौँ, दिगो विकासका सिद्धान्तहरू पढ्यौँ।
अब तिमीहरूलाई क्वेसन, दिगो विकास भनेको के हो, यसका कुनै चारवटा सिद्धान्त लेख, अथवा पृथ्वीको वहन क्षमता भनेको के हो, दिगो विकासका कुनै ती दुईवटा सिद्धान्तहरू लेख। क्वेसन यसरी आउन सक्छन्, तिमीले ख्याल गर्नु पर्यो। वहन क्षमता भनेको पृथ्वीमा विद्यमान साधन र स्रोतहरूले थाम्न सक्ने पृथ्वीको अवस्थालाई पृथ्वीको वहन क्षमता, क्यारिङ क्यापासिटी भनिन्छ है। यहाँ भएका विद्यमान साधन र स्रोतहरूले थाम्न सक्ने पृथ्वीको अवस्थालाई वहन क्षमता भनिन्छ। ल, यो च्याप्टरमा भएका कुराहरू समग्रमा यति नै हुन्। यहाँदेखि पछाडि अब दिगो विकासमा नेपाल विश्वको सन्दर्भमा दिगो विकासमा भएका प्रयासहरू भन्ने छ होइन। यो कुराहरू के के भइराखेको छन् भन्दा प्राकृतिक सुरक्षा र प्राकृतिक स्रोतको व्यवस्थापनमा जोड दिएको छ, वातावरणीय पक्षमा लगानी गर्न जोड दिएको छ, जैविक विविधताको संरक्षण गरिएको छ, पारिस्थितिक प्रणालीको संरक्षण गरिएको छ, जैविक प्रदूषण नियन्त्रण गरिएको छ, जनसहभागिता बढाउने यी कुराहरूलाई विश्वव्यापी रूपमा के के कुरामा जोड दिएको छ, यी कुराहरू कण्ठ गर्ने। दिगो विकासका लक्ष्यहरू छन्, दिगो विकासका जम्मा 17वटा लक्ष्यहरू छन्, यी 17वटा लक्ष्यहरू कण्ठ गर्ने है। अब दिगो विकासको लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर यहाँ 17वटा लक्ष्यहरू राखिएका छन्। ल, यिनीहरूलाई यहाँ दिएको छ कि छैन, 17वटा लक्ष्यहरू यहाँनिर दिएको छैन जस्तो छ होइन। यी 17वटा लक्ष्यहरू यहाँ दिएको रहेन रहेछ। त्योदेखि पछाडि है दिगो विकासको के महत्त्व छ भन्ने कुरा यहाँ हामीले यी पोइन्टहरू पढ्ने। स्रोतको उचित प्रयोग हुन्छ, दिगो विकासबाट स्रोतको उचित प्रयोग, दायित्वको बोध, आधारभूत पक्षहरूको विकास है, यी कपीमा लेख्ने र यी कुराहरूलाई कण्ठ गर्ने। ल, जनसहभागितामा आधारित विकास हुन्छ, विकासको सीमा निर्धारण। यो दिगो विकासका 17वटा लक्ष्य छन्, यो तिमीहरूले पढ्नु पर्दैन, अलिक हाई लेभलको क्वेसन कुराहरू हो त्यो चाहिँ होइन, त्यसैले तिमीहरूलाई यहाँ राखिँदैन। दीर्घकालीन सोचाइ हुनुपर्दछ, जसले गर्दा दिगो विकास रहनको लागि हामीलाई अधिकतमभन्दा अधिकतम सहयोग पुग्दछ। यी कुराहरू कपीमा लेख्ने अनि पोइन्टहरू याद गर्ने, ती पोइन्टले भनेको कुरा तिमीहरूले त्यतिकै बुझ्छौ, सजिला छन्। अब यहाँ केही यो अभ्यास छ, अभ्यासलाई सरसर्ती हेर त तिमीहरूले कपीमा पेन्सिलले त्यहीँ टिक गर्दा पनि हुन्छ, अनि सँगसँगै हामीले गरौँला। जैविक वस्तुहरूको सङ्ख्या, किसिम, वंशाणु, पारिस्थितिक प्रणालीको समष्टिगत रूप नै जैविक विविधता हो है। जैविक वस्तुहरूको सङ्ख्या, किसिम, वंशाणु, पारिस्थितिक प्रणाली समष्टिगत रूप नै जैविक विविधता हो। यहाँनिर जैविक विविधतालाई मुख्य तीन भागमा बाँड्न सकिन्छ। यहाँ तीन भाग लेख्ने। दिगो विकासलाई टिकाउ र विकास पनि भनिन्छ। यहाँ टिकाउ मानिसको विकास निर्माण गतिविधिहरू पृथ्वीमा भएका स्रोतहरूले धान्न सक्ने हुनुपर्दछ, धान्न सक्ने क्यारिङ क्यापासिटीमा पर्न सक्ने हुनुपर्दछ। सही उत्तर दिनुहोस्। सही उत्तरमा सही उत्तर छानौँ। जीवनमा पैतृक गुण नयाँ सन्तानमा सार्ने तत्त्वलाई हामी वंशाणु भन्छौँ है। यो कुराहरू ख्याल गर्नुहोला। त्यहाँदेखि एक प्रजातिका जीवमा अर्को प्रजातिका जीवहरूभन्दा फरक हुनुलाई प्रजाति विविधता भनिन्छ। दिगो विकासले कसको संरक्षण र सम्वर्धनमा जोड दिन्छ? पशुपन्छीको, बोट बिरुवाको, मानिसको, यी सबैको संरक्षणमा जोड दिन्छ। जनसहभागितामा वृद्धि भन्नाले के बुझिन्छ? मानिसको चासो बढाउनु, मानिसको उपस्थिति बढाउनु, मानिसमा सकारात्मक धारणा बढाउनु, यो सबै भन्नाले जनसहभागितामा वृद्धि भन्ने बुझिन्छ। दीर्घकालीन सोचाइ भनेको विकास निर्माण गर्नु, भविष्यका लागि जोगाएर राख्नु, आफ्नो आकाङ्क्षा अनुसार विकास गर्नु, तत्काल प्रयोगमा लाउनु, यो भविष्यका लागि यो जोगाएर राख्नु भनेको के हो त? दीर्घकालीन सोचाइ हो। यसलाई हामी लङ टर्म भिजन भन्छौँ। अब छोटो उत्तर दिने भन्ने कुरा छ यहाँनिर। पारिस्थितिक प्रणाली भनेको के हो, जैविक विविधता भनेको के हो, जैविक विविधता संरक्षण कसरी गर्न सकिन्छ, दिगो विकासको के महत्त्व छ, कुनै छवटा बुँदा दुईवटा बुँदाहरू लेख्ने, यिनीहरूका बारेमा तिमीले फरक फरक लेख्ने, लेखिसकेर लेखेको क्वेसन आन्सरलाई यहाँनिर फोटो खिचेर ग्रुपमा राख्ने, कसको भयो कसको भएन म यहीँ चेक गरिदिन्छु। ल, अब तिमीहरूले यो हाम्रो च्याप्टर सकियो। अब यहाँदेखि पछाडि जसलाई जे जे कन्फ्युज भएको छन्, जसलाई जुन जुन च्याप्टरमा गाह्रो भएका छ ती कुराहरू हामीले मलाई भन्ने। अब हामी यहाँभन्दा पछाडिका क्लासमा हामी ती कुराहरू छलफल गर्छौँ। र आजलाई यति नै, अर्को क्लासमा तिमीहरू जोइन गर्ने र यो एक्सर्साइज सबै गर्ने र गरेको कुराहरू नै यहीँ सब्मिट गर्ने है, लेखेर फोटो खिचेर।